तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका स्थित चोलुङ पार्क पर्यटकको आकर्षणको केन्द्र बन्दै गइरहेको छ। लिम्बू समुदायको मौलिकता झल्काउने पार्कमा पछिल्लो समय दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। लिम्बू समुदायको मौलिकता र पहिचान झल्कने पार्क संस्कृति, परम्परा र इतिहास अध्ययन तथा अनुसन्धान गर्नेहरूका लागि आकर्षणको केन्द्र बन्दै गएको हो। लिम्बू भाषामा चोको अर्थ लक्ष्य र लुङको अर्थ ढुङ्गा हुन्छ। यही अर्थलाई समेट्दै निर्माण गरिएको चोलुङ पार्कमा अग्ला अग्ला ढुङ्गाका स्तम्भ गाडिएका छन्। लिम्बू समुदायमा प्राचीनकालदेखि नै जन्म, विवाह, मृत्यु लगायतका संस्कारमा ढुङ्गा गाड्ने परम्परा रहेको छ। पार्कमा लिम्बू समुदायको मौलिक वेशभूषा, परम्परागत सामग्री र संस्कार एकै ठाउँमा केन्द्रीकृत गरिएको छ। पार्कभित्र मौलिक घर, युमा सङ्ग्रहालय, युमा पोखरी, देवारी घर, श्रीजङ्गा पुस्तकालय लगायतका भौतिक संरचना पनि निर्माण गरिएका छन्। त्यस्तै लिम्बू जातिकी इष्टदेवी युमाले प्रयोग गर्ने तान बुन्ने स्थल, धागो अड्याउने खम्बा, ढिकी, जाँतो, ढुङ्गाको तराजु जस्ता ऐतिहासिक वस्तुहरू समेत राखिएको चोलुङ पार्क लिम्बू समुदायको सभ्यता, परम्परा र सांस्कृतिक पहिचानलाई संरक्षण र प्रवर्धन गर्ने जीवन्त सङ्ग्रहालयको रूपमा स्थापित हुँदै गएको छ।